सम्पूर्णमा नमस्कार। म यति बेला फेरि पनि सेउती खोला ज्वाने खोला दोभानमा आइसकेको छु र अहिले पानीको भारी वर्षामा पानी परेको कारण अहिले यहाँनिर बाढी बढ्दो क्रममा छ। यहाँ स्थानीयहरू पनि यसरी खोलामा चप्पल फुकालेर तरिरहनु हुँदैछ, किनभने पानीको बहाव यसरी बढ्दो क्रममा छ। हिजो अस्तिको दिनमा चाहिँ यहाँबाट बाइक लिएर हामी माथि ज्वाने खोलासम्म पुगिन्थ्यो, जहाँ पुल बनिरहेको स्थानसम्म पुगिन्थ्यो, तर अहिले सम्भव छैन किनकि पानीको बहाव बढ्दो क्रममा छ। ल देख्न सक्नुहुन्छ, एकैछिनमा यत्रो पानीको बहाव बढिरहेछ। ल स्थानीय आमा यहाँनिर आउँदै हुनुहुन्छ, यसरी खोला तरिरहनु भएको छ यहाँनिर। ल आमा नमस्कार।
नमस्कार बाबु, नमस्कार।
कहाँबाट आउनुभयो?
ऊ यहाँ माथि पाखाबाट।
तपाईँ यही 4 नम्बर बासी? कहाँ हिँड्नु भएको अहिले यस्तो बाढीमा?
यसो बजारतिर कहाँ जाने?
त्यो पुलबाट तर्दा हुन्थ्यो होला नि त।
खै हुन्थ्यो नि, हाम्रो अलिक उता उतै जानुपर्छ, यो सिधा चाहिँ यहाँबाट।
ए, बर्खामा बाढीले कति क्षति पुर्याउँथ्यो पहिला?
क्षति त अब बाढीमा यो हामी हिँड्नुलाई धेरै गाह्रो।
गाह्रो छ।
यसरी तर्नुपर्छ। यो त अहिले सानो हो, अब पछि त वारीपारी कोही बेला आउँछ। होइन भने तल बाटो हो, झोलुङ्गे बाटो, होइन भने अब सकेसम्म यतैबाट।
सानो काम पर्दाखेरि पनि यो खोला तरेर बजारसम्म पुग्नुपर्छ।
जानुपर्छ।
समस्या छ।
समस्या हाम्रो धेरै, जे पनि खानपिन सबै उतै नै, बेच्नु पनि ल्याउनु पनि उतै नै।
खोलाको सब्जी फलफुलहरू पनि बजारै लानु पर्यो।
बजार एकदम, हाम्रो त जति भए पनि धेर थोर सब बजारै।
अब यो अहिले त बाढी सानो छ, भरे फर्कँदा त फेरि छिटो फर्कनु पर्यो होला, नभए बाढी बढ्यो भने त फेरि तर्न सकिँदैन।
पानी पऱ्यो भने त तर्न सकिँदैन, अब घुम्नुपर्छ। हामी त झोलुङ्गेबाट एक खान्टा घुम्नुपर्छ।
हो, निकै समस्या छ।
समस्या छ।
अब यो पुलले कतिको राहत देला तपाईँहरूलाई?
अब धेरै, हामीलाई त यता हाम्रो उहाँ घुमिरहनुभन्दा हामी यहाँ तरेर यहाँ आउनुपर्छ होइन। अब यहाँबाट त धेरै, हामी यहाँ तरेर यहाँ सिधै धेरै नजिक हुन्छ नि हाम्रो त धेरै।
ल आमा, छिटो छिटो गएर फर्किनु होला।
ल, हुन्छ, धन्यवाद।
हस्। दर्शकवृन्द, अहिले पानीको बहाव निकै बढ्दो क्रममा छ, पानी पनि अहिले परिरहेछ। यति बेला मैले पनि तपाईँहरूलाई छाता ओढी ओढी तपाईँहरूलाई मैले यहाँको अपडेट गराउनको लागि यति बेला आइसकेको छु। देख्न सक्नुहुन्छ यहाँनिर पानीको बहाव बढ्दो क्रममा छ। अझै पनि म त्यो पुलसम्म पुगेको छुइनँ। पुलमा पुगेर म फेरि पनि तपाईँहरूलाई जानकारी गराउनेछु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्ला भन्दै म तपाईँहरूलाई यो भिडियो आजको बारेमा अपडेट गराउँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, बर्खाको समय छ, किनभने बर्खाको समयमा बाढी आउने त भइ नै हाल्यो, पानी पर्छ, पानी परेपछि त्यो प्राकृतिक कुरा हो, बाढी त आउँछ, तर यो पुललाई अलिक चाँडो सम्पन्न गर्न पाए अझै स्थानीयवासीहरूको दुःखमा केही राहत मिल्छ भन्ने मलाई जहाँसम्म लाग्छ। यसरी बाढीहरू बढिरहेछ। यो चाहिँ खास चाहिँ सामान ओसार पसार गर्ने रोड थियो, जाने बाटो थियो। यहाँबाट हामी पनि बाइकहरू लिएर पुलसम्म पुग्थ्यौँ, तर अहिले यहाँनिर यसरी बाढी बढेर आउँदाखेरि काम गर्न पनि निकै अवरोध पुगिरहेको छ। ल, खोलाको भङ्गालो अहिले एकदमै बढ्दो क्रममा छ। ओइ, बगाउने स्थिति नै आउने रहेछ, उस्तै मान्छे तर्न नसकिने अवस्था छ। अहिले सानो वर्षा पर्दा नै यस्तो छ, तर ठुलो वर्षा रेगुलर 2-3 दिनसम्म पानी आयो भने, बाढी आयो भने यो पुललाई के होला भन्ने स्थानीयको पनि निकै चासोको विषय छ। स्थानीयवासीहरू यहाँनिर पुलसम्म आएर रमित हेर्दै हुनुहुन्छ, किनकि बल्ल बल्ल श्रमदानबाट, बल्ल बल्ल दाताले दिनुभएको पैसाबाट 8 वर्ष पछाडि यो बन्न लागेको पुलको धेरै माया छ उहाँहरूलाई। आज म त्यो पुल स्थानसम्म पुग्नेछु तपाईँहरूलाई जानकारी गराउनको लागि। अझै पनि पानी रोकिने सम्भावना देखिएको छैन। सम्भावना निकै पानी पर्ने प्रबल सम्भावना छ।
ल यो साइडबाट पनि फेरि बाढी आउनु सुरु भएछ अर्को खोलाबाट। यहाँ धेरैवटा खोला छ, ज्वाने खोला, सेउती खोला छँदैछ, ज्वाने खोला, भालु खोला, यस्ता थुप्रै थुप्रै खोल्सा खोल्सीहरूबाट पानी आउने गर्छ बर्खाको सिजनमा। ल दर्शकवृन्द, अहिले यति बेला म फलामे पुलको मुनि आइसकेका छु। यहाँनिर हिजो अस्ति भर्खरै उहाँहरूले यहाँनिर यसरी ग्याबिन जाली लगाउनु भएको थियो। अझ त्यो ग्याबिन जाली माथि, यो ग्याबिन जाली मलाई जहाँसम्म लाग्छ अलिकति धसिएको हो कि जस्तो पनि लाग्छ। यहाँ निकै खाल्टा परेको देखिन्छ, यहाँ दह जमिएको छ, उता साइड उच्च परिरहेछ। मलाई जहाँसम्म लाग्छ यो अलिकति जमिन तल खोलिएर धसेको हुनुपर्छ। यहाँ यस्तै थुप्रै यो पहाडहरू छ, यसलाई अझै खोल्नु पन्छाउनु जरुरी जस्तो लाग्छ मलाई पनि। अब बिस्तारै बिस्तारै खोलाले पनि खोल्ला। यसरी चाहिँ यहाँ मुनिबाट पानीहरू बगिरहेछ। यो फलामे पुलमा रेलिङहरू धमाधम लाग्ने कामहरू पनि भइरहेको छ। पानीको बाफ एकदम बढ्दो क्रममा छ र यहाँ जेसिबी पनि आइरहेको यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। जेसिबी वास्तवमा जेसिबीले अहिले पानीलाई रोकथाम गर्दैछ या छैन त्यो पनि जानकारी तपाईँलाई गराउनेछु। यसरी चाहिँ ल यसरी पानी आइरहेको छ अहिले। ल पानीको बाफ बढ्दो क्रममा छ। उहाँहरूले चाहिँ यही दुई ठाउँबाट चाहिँ यो क्षेत्र र यो क्षेत्रबाट चाहिँ यो दुई ठाउँबाट चाहिँ पानी कटाउने विशेष भनेर उहाँहरूले यसरी यसलाई ग्याबिन जालीले रोकथाम गर्नुभएको हो वास्तवमा। तर मलाई जहाँसम्म लाग्छ मैले यसको विरोध गर्न खोजेको होइन, तर पनि यो दुई ठाउँबाट चाहिँ अलिकति पानी कटाउन सम्भव नहोला कि जस्तो पनि मलाई जहाँसम्म लाग्छ। किनकि यहाँ सानो पानी पर्दाखेरि यत्रो ठुल्ठुलो बाढीहरू आउँछ भने भोलि पर्सि के होला होइन भन्ने पनि लाग्छ। यहाँनिर भोलि त ठुलो बाढी आउँछ, यहाँनिर यसरी खोलाले खोलेर पुरिँदै पनि आइरहेको यो छ भाग देखिन्छ। यसरी पानी एकदमै ठुलो आइरहेको छ, यसले गर्दाखेरि निकै अवरोध पुर्याइएको छ। र यो पल्लो साइडमा यसरी उहाँहरूले चाहिँ ग्याबिन जाली लगाएर यसलाई सेक्योर गर्नुभएको छ, ताकि पल्लोपट्टिको यसलाई पुलको बेसलाई चाहिँ नकटाओस् नखोलोस् भन्ने हिसाबले। र यो साइडमा पनि यसरी उहाँहरूले ग्याबिन जाली भर्नु भएको छ, भोलि पर्सि यसलाई पनि नखोलोस् पुललाई सेक्योर होस् भन्ने हिसाबले। एकदमै ठुलो बाढी आइरहेको छ, बढ्दो क्रममा छ। यहाँनिर बगाउने स्थिति छ, यहाँ जो कोही तर्न सक्दैन, मलाई पनि स्थिति। ओहो ल निकै खोलिसकेको छ र पानी एकदमै पानीको बढिरहेको छ। यसरी यसलाई चाहिँ यो भागहरू यसरी पानीले खोल्दै खोल्दै आइरहेछ। यो साइडमा यसरी उहाँहरूले जाली लगाउनु भएको छ, ग्याबिन जाली। अझ यो ग्याबिन जालीले कतिको छेक्न सक्छ, अहिले त पानीको बहाव सानै छ, तर भोलि कसरी छेक्न सक्छ भन्ने कुरा हो। ल साना साना हाम्रो भाइ बहिनीहरू, यहाँका स्थानीय भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चिन्ता छ कि अब यो पुल भर्खर बन्दै गरेको पुल बगाउला कि भन्ने चिन्ताले, अब हामी फेरि पनि स्कुल जान सकिँदैन कि भन्ने चिन्ताले यो बहिनीहरू पुलसम्म यसरी चाहिँ पुललाई माया लागेर पुललाई हेर्न आएको छ। यो बहिनीहरू साना साना बहिनीहरू छ, अहिले लाजले भागिरहेको छ, तर उनीहरूको मनमा धेरै पीडा बुझिन्छ, किन भन्दाखेरि बल्ल बल्ल बन्न लागेको यो पुल फेरि पनि हामीलाई स्कुल जान समस्या हुने भयो भन्ने उनीहरूलाई पिरले यसरी चाहिँ साना साना भाइ बहिनीहरू खोलासम्म आइपुग्नु भएको छ उहाँहरू। ल यसरी यो ग्याबिन जाली लगाएको ठाउँतिर चाहिँ यसरी पानीहरू मडारिरहेको छ, हानिरहेको छ, तर यसले भोलि खोल्छ खोल्दैन, के गर्छ यो पानीले। जेसिबी यस्तो पानीमा पनि बाढी आइरहेछ, तर पनि यो जेसिबी आज शीतलमा काम गरौँ भन्ने हिसाबले जेसिबी बिहानै ल्याउनु भएको भन्ने हामीले जानकारी पायौँ। र उहाँहरू अहिले यसरी शीतलको टाइममा कति घाममा खट्नु, कति घामले पोली पोली काम गर्नु भनेर उहाँहरू यो बिहानको टाइममा आज जेसिबी लिएर आउनु भएको थियो काम गर्नको लागि। तर आज यो काम गर्नलाई लगभग पानीले, मौसमले पनि अलिक दिएन भनौँ न, किन भन्दाखेरि अहिले बर्खा मासको समय हो, पानी आउनु स्वाभाविक कुरा पनि हो। अब यसलाई चाहिँ पानी बिचबाट कटाउने भन्ने हिसाबले काम गर्ने भन्दै हुनुहुन्छ उहाँहरूले। ल यसरी यहाँनिर काम गरिरहनु भएको छ जेसिबीले। यहाँ काम गर्नको लागि जालीसाली भर्नको लागि यहाँनिर। ल एकैछिनमा जमिनको सतहभन्दा यति धेरै तल खोलिसकेको छ यहाँनिर, यति धेरै गहिरो बनाइसकेछ अहिले पानीले। यो मैले तपाईँलाई देखाइरहेको छु। अहिले यो एउटै लेभलको थियो, तर अहिले खोलेर यति तल पुगिसकेको छ। पानीले यति धेरै खोल्छ, यो प्रकृतिको कुरा हो। ल हेर्नुहोस् त, एकैछिन परेको पानीले, यत्रो सानो पानीले पनि यत्रो ठुलो बाढी आउँछ भने पश्चात यहाँनिर बर्खा मासको बेलामा सधैँ पानी पर्दाखेरि कुन अवस्था होला, के होला भन्ने पनि बुझिन्छ। यहाँ चाहिँ अलिकति ज्यादा बालुवा गिटी थुपारिएको देखिन्छ। यो अर्थमा चाहिँ भोलि पर्सि यो कतै यो खोला पुरिएर अलिकति यसको हाइट पो कम हुने हो कि, भोलि पर्सि यसलाई त्यो पो समस्या हुने हो कि भन्ने कुरा पनि कता कता डर छ। सम्भवतः त्यो नहोला भन्ने एउटा आशा गरौँ। यो साइडमा यसरी जमिने सुरु भइसकेको छ। ओइ ल यहाँनिर चाहिँ ढाडै बनाइसकेको छ पुरेर। यत्रो यत्रो ठुटाहरू बगाएर ल्याउन थालिसकेको छ यहाँनिर, यत्रो यत्रो ठुटाहरू छ यहाँनिर। सम्पूर्णलाई मैले आजको यो भिडियो मार्फत तपाईँलाई जानकारी गराइरहेका छु। तपाईँलाई यो भिडियो मार्फत यो पुलको विषयमा केही कुरा भन्न छ भने र यहाँनिर तपाईँलाई मनमा लागेको कुराहरू केही छ भने कमेन्ट बक्समा व्यक्त गर्नुहोस् भन्दै म आजको यो इन्फर्मेटिभ भिडियो लिएर तपाईँलाई जानकारी पनि गराइसकेका छु। र यति भन्दै म आजको यो भिडियो मार्फत म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान। ल सम्पूर्णमा नमस्कार। यति बेला ज्वाने खोला दोभान फलामे पुलमा छु, जहाँ फलामे पुल निकै चर्चित र भाइरल पनि भइरहेको, सेकेन्ड दार्चुला भन्ने पनि एउटा ट्याग दिएको छ। र आज त्यस पुलमा छु। यहाँ बाढी आइरहेछ निकै ठुलो। यो बाढीले यसरी मुढाहरू बगाएर ल्याउन थालिसकेको छ। निकै यहाँले बाढीले अहिले काम गर्न पनि अवरोध पुर्याइरहेको छ। ल आज म तपाईँलाई इन्फर्मेसनको लागि जानकारी गराउँ केही कुराहरू यहाँको बारेमा, पानीले के क्षति पुर्यायो पुर्याएन भन्ने सम्पूर्णलाई चासो र जिज्ञासा पनि हुनसक्छ। आज तसर्थ त्यसको लागि म तपाईँलाई केही इन्फर्मेसन गराउँ, जानकारी गराउँ भन्ने हिसाबले यो पुलसम्म आइसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ यसरी यो बाटोमा चाहिँ पहिला सवारी साधनहरू लिएर आउँथ्यौँ, अहिले यहाँनिर पानी हिँड्ने बाटो खोला बग्न थालिसकेको छ यहाँनिर। र यहाँनिर चाहिँ यसरी पहिला यहाँनिर वारफार ग्याबिन जाली लगाइएको थियो, तर यो बिचमा मलाई जहाँसम्म लाग्छ यो पानी जमेको हिसाबले चाहिँ दब्यो कि जस्तो पनि लागिरहेछ, किनकि प्राकृतिकलाई छेक्न सकिँदैन, रोक्न सकिँदैन, किनकि प्राकृतिकले आफ्नो गति पकाड्छ। यहाँनिर चाहिँ यो क्याबिन जाली चाहिँ पल्लो साइडमा चाहिँ अलिकति हाइट देखिन्छ, यहाँनिर चाहिँ गहिरो छ, थोरै ढुङ्गा हालेर पनि चेक गर्नु पर्यो कस्तो छ। ओहो ओ नो, यहाँनिर दबेको रहेछ। ल अहिले बाढी बढ्दो क्रममा छ। तपाईँहरूलाई फेसबुक मार्फत तपाईँलाई मैले यति कुरा जानकारी गराएँ। कतिजना दाताहरूलाई त डर पनि लागिरहेको होला यो पुल भोलि कतै बगाउने हो कि भन्ने हिसाबले। अहिलेसम्म ढुक्क हुनुहोस् तपाईँहरू, यो पुल अहिलेसम्म बगाउन सम्भव देखिएको छैन, तर भोलिको दिनमा प्राकृतिक कुरालाई रोक्न छेक्न सकिँदैन। भोलिको दिनमा के हुन्छ अपडेट गराउँदै गरौँला। धन्यवाद।